दर्शकबिन नमस्कार, म कमेडी भाइ बिट्टु भाइ। आज हामीसँग एकजना कलाकार हुनुहुन्छ, तपाईँहरूले देखिसक्नु भएको छ होइन। हामी उहाँलाई यस कार्यक्रममा निम्ताउन चाहन्छु। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद हजुरलाई पनि।
तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, म कलाकार किरण के सी, घर मेरो सुदूरपश्चिम।
किरण के सी।
हजुर।
तपाईँले जुन एक्टिङहरू होइन धेरैमा गर्नुभएको छ।
हजुर। हजुर।
आज चाहिँ होइन म अलिकति छुट्टै खालले जुन गफगाफ गर्ने होइन, हामी चाहिँ भलकुसारीहरू कुराकानी गर्न गइरहेको छौँ। कुनै इन्टरभ्यू भन्दा नि होइन अलिकति रमाइलो खालको।
हजुर।
म चाहिँ फेरि कस्तो छ भने अलिकति मेरो खराब बानी छ कि म लेडिजहरूसँग इन्टरभ्यू गफगाफ गर्दाखेरि होइन फेरि बजाइ बजाइ लिन मन लाग्छ कि, त्यस्तो खाल छ, अलिकति बजाउने खालमा पऱ्यो होइन मादल चाहिँ।
हजुर।
फेरि तपाईँ नेगेटिभ नसोच्नु। अनि तपाईँ मान्छे राम्रै हुनुहुन्छ, मैले योभन्दा अगाडि इन्टरभ्यूहरू पनि हेरेको थिएँ होइन, राम्रै हुनुहुन्छ।
हजुर।
त्यसको राज चाहिँ के होला एकचोटि बताउनु हुन्छ?
राम्री त होइन, तर तपाईँको हेर्ने नजर राम्रो।
म त केटी मान्छे भए दुईवटा खुट्टा उभिएकी जस्तोलाई पनि राम्रो देख्ने क्या,
म खासै राम्रो होइन, हजुरहरूको हेर्ने आँखा राम्रो।
राम्रो जस्तो लाग्छ नि त। अनि तपाईँले कतिवटा जतिमा खेल्नुभयो भिडियोहरू, टेलिफिल्महरूमा?
धेरै छन्, गर्ने साथी छैन।
गर्ने साथी छैन?
हजुर।
अबदेखि चाहिँ डायरीमा टिभी नै हुन्छ, डायरीमा टिभी राख्नु होइन।
हजुर।
अनि एउटा अब हामी जुन अहिले तपाईँले के छ, अब तपाईँको योजना के छ तपाईँको भिडियो गर्नेमा
मेरो योजना यही क्षेत्र अझ अघि बढाउने, अझै बढी चिनाउनु मन छ।
यो क्षेत्रमा?
हजुर, कन्टिन्यू काम गर्नु मन छ।
तपाईँले मोडलहरू पनि गर्नुभएको छ, म्युजिक भिडियोहरूमा खेल्नु भएको छ है?
हजुर, गरेको छु।
कुन गीतमा?
एउटा तिजको पनि दुई तिनवटा गरेको छु हाम्रो विजय सरसँग पनि, अनि हाम्रो कवि सरसँग एउटा कमेडी पनि गरेको छु, अनि त्यसपछि स्याड गीतहरू पनि गरेको छु।
सबै मल्टी ट्यालेन्ट।
हाम्रो स्याड गीत पनि छ, मेरो माटो भन्ने गीत, त्यो चाहिँ कवि सरको हो, गरिरहेको छु, सबै गर्छु।
हजुर हजुर। अनि
दुइटै गर्छु, कमेडी स्याड।
एउटा कुरा चाहिँ सोध्न मन लाग्थ्यो, सोध्न मिल्छ?
के कुरा सोध्नु न हजुर। हुन्छ।
तपाईँको बच्चा कतिवटा छ?
मेरो बिहा नै भएको छैन हजुर, सबभन्दा पहिला।
ए यस्तो नि, मैले फेरि तपाईँलाई सोध्न मिल्दैन, बिहा छ गरेको छ कि छैन भनेर मेरो मन पनि होइन सोध्नु, त्यही सोध्नु लागेको थियो।
हजुर।
ठिक, त्यही हो, कस्तो ठ्याक्कै मनको कुरो भन्नुभयो क्या कस्तो।
किन हजुर खाली हो र? ए, त्यही भएर सोध्नु भयो, त्यही भएर भने।
अँ भने म नि ह्यान्डसम छु होइन, म नि ह्यान्डसम, म ह्यान्डसम छ, अब मान्छे पनि मन कमलो छ होइन।
हजुर त भन्नै पर्दैन, हजुर त पुरै हेरेर थाहा भइसक्यो। हजुर।
अब म त फेरि अब यस्तै हो अब होइन, गफगाफ गर्दा फेरि बजाइ बजाइ लिन मन लाग्छ।
हजुर।
अनि हामी यसो गरौँ न अब होइन, तपाईँले अब धेरै खेल्नु भएको छ, भिडियोहरू धेरै खेल्नु भएको छ। अब हामी आज चाहिँ रमाइलो कुराकानीहरू गर्दैछौँ होइन।
हजुर।
तपाईँले अहिलेसम्म बोयफ्रेन्ड कतिवटा बनाउनु भयो? नढाँटी भन्नु के
मैले त्यो सोच्नै पर्छ, सोचेर भन्छु है तपाईँलाई।
सोच्नुपर्छ होइन? साँच्ची हो र?
हजुर, सोचेर भनौँला।
थुप्रो थुप्रो रहेछु त, तेरो के सोचिरहेको थिएँ, बर्बाद भयो त म त होइन।
थुप्रै छन्।
हो, सोच्नै पर्छ होइन।
हजुर।
अनि तपाईँ दोहोरी पनि गाउनुहुन्छ?
दोहोरी खासै आउँदैन।
यसो दोहोरी एउटा गाउनु नि त, म तपाईँको जुवाब फर्काउँछु है, म फेरि खतरा हो नि त, म त फेरि दोहोरी सोरी पनि हानिदिने मान्छे फेरि।
ए, जुन भए नि हुन्छ।
ल हामी ल ल अब तपाईँ र म दोहोरी खेलौँ नि त।
ल सुरु गर्नु त तपाईँ, मलाई त आउँदैन,
तपाईँ सुरु होइन, तपाईँले सुरु गर्ने,
मलाई त दोहोरी फर्काउन पनि आउँदैन है,
फर्काउन आउँदैन?
गाउन पनि आउँदैन।
ए अघि चाहिँ आउँछ भन्नु एकचोटि प्लिज, कस्तो मेरो मन चित्त बुझेन, जुन गाइदिनुहुन्छ क्या।
कुन गाइदिनु त हजुर? हे बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ भोलि घर भेट, हिजो अस्तिका लुगी बसेछौ आज भनी टुप्रुकै आइपुग्यौ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ बल्लै भो भेट।
हे हे एउटा कुरा बोलौँ,
के हे मात्रै हजुर?
खास मैले दोहोरी गाउन आउँदैन कि, म त तपाईँको स्वर सुन्नु मन लागेर म त कस्तो पहिला के गर्नु अहिलेसम्म होइन, त्यस्तो बाटो गएर कतिवटा केटीहरूले फसाए, अझ फकाएँ फसाएँ भनेर आएको।
अनि किन मलाई भन्नु त? ए, तपाईँ त बाटै हुनु रहेछ। ए,
अनि
भनेपछि तपाईँको गर्नुपर्ने रहेछ, तपाईँको पनि धेरै छन् रहेछन्।
मेरो त्यस्तै मैले त यस्तो क्या होइन, त्यसरी अब गर्लफ्रेन्डहरूसँग हिँड्दाखेरि भित्तामा, मेरो रुममा यस्तो छ क्या होइन, भित्तामा फोटो टाँसिराख्ने, डेट मिति नाम होइन, जक्सन सक्सन सबै टाँसिराख्थ्यो।
हजुर।
त्यस्तो एउटा भित्ता चाहिँ भरेको छ कि त्यस्तो होइन, एउटा रुम त भर्नु नै बाँकी छ।
बल्ल एउटा भित्र मात्रै? ए, तपाईँ त खतरा हुनु रहेछ मान्छे त।
होइन, सोझो इमान्दार कहाँ अब
त्यही त सोझो थाहा भइहाल्यो नि तपाईँले भनेअनुसार।
ए सोझो ए जस तपाईँले थाहा हुनु रहेछ होइन, एकदम राम्रो रहेछ।
हजुर।
अब मलाई त तपाईँसँग एउटा डान्स गर्न मन लाग्यो,
डान्स नगर मलाई गर्ने नै हो त, आउँछ त,
किन डान्स गरौँ कि? आपोइ कस्तो च्याम्पियन छु मैले, कतिलाई
मसँग टक्कर गर्ने हो त। ल सुरु गरौँ न त।
डान्स गर्ने हो त।
ल हो त, आर्ट गर्नुहुन्छ मात्र ल।
तर एउटा कुरा है,
ल
तपाईँ र म त एउटै हाइट रहेछ क्या
अँ
है।
छैन होला जस्तो लाग्यो। हजुर
होइन, म पनि खासै अग्लो त होइन, तर मैले चाहिँ यता बाहिर हिँड्दाखेरि चाहिँ अलिकति अग्लो जुत्ता चाहिँ लाउँथेँ होइन।
हजुर हजुर।
अनि अहिले चाहिँ जस अब यसो गरौँ त, एउटा डान्स के गीतमा गर्ने, एउटा गीत गाइदिनु न फेरि, कुन चाहिँ गीतमा डान्स गर्ने?
हजुरको इच्छा, हजुरको इच्छा एउटा राम्रो गीत बजाउनु। तपाईँ रेडी हुनुहुन्छ मसँग नाच्नलाई?
ए म त खतरा नि, ए तपाईँ र म एकैचोटि नाच्ने कि कस्तो।
ल हेरौँ त हजुरको नाच। ल
तर यो इन्टरभ्यू हेर्दाखेरि घरको बुढीले थाहा भएन मार्छ कि,
फेरि घरको बुढीले लखाट्ला नि तपाईँलाई।
ल खर्दैन सोझी छ।
हामी त सिङ्गल मान्छे डर छ नि, तपाईँको फेरि कोसँग नाच्छु भन्दा फेरि घरमा बास होला।
होइन अब घरको बुढी त छैन, गर्लफ्रेन्डहरू रिसाउँछ होला। गर्लफ्रेन्ड रिसाए त अब होइन तपाईँ छँदैछ नि, अब म त्यहाँको रिसायो भने त तपाईँ छँदैछ नि त, एकचोटि नाचौँ न।
त्यसो भए ननाचौँ होला। ए त्यसो नभन्नु, अहिले लखाट्ला भयो घरको बुढीहरूले।
लखर्दैन कि तपाईँ टेन्सन गर्नु। एउटा डान्स लुङ्गी डान्स है, लुङ्गी डान्समा डान्स गरौँ तपाईँ र म।
खै त नि गीत बजे।
गीत मेरो यहाँ टेप रेकर्डर यत्रो छ,
अँ ल सुरु गर्नु नि त।
उठाउनु त है।
ल हजुर उठ्नु त।
अब त फेरि होइन, अब डान्स अब गीत चाहिँ कसले गाउने?
तपाईँले गाउनु न, मलाई त आउँदैन।
ए ल त सुरु दुइटै नाच्ने है, कसरी गर्ने?
ल हजुरले सिकाउनु, म त हजुरको नाच हेर्नु लगाएको।
सिकाउने लुङ्गी डान्स है। 1 2 3 go.
Lungi dance lungi dance, यो भएन यस्तो लुङ्गी डान्स लुङ्गी डान्स खै त।
Lungi dance lungi dance. ए होइन कि म खास भन्ने हो भने एकछिन बस्छ, म एउटा कुरा भन्छु किन मैले लुङ्गी होइन, म एकचोटि भन्छु किन गरेर थाहा छ यति, म त नुहाएको थिएन धेरै दिन भयो, गनाएर आएको, अनि मैले चाहिँ सफा हानिदिएको।
तपाईँलाई त नाच्नै आउँदैन रहेछ। ल भन्नु त। ए तपाईँ त हो,
के गर्ने, आफ्नो त अलिकति चतुर बानी लाउनै पर्यो होइन।
तपाईँलाई त नाच्न आउँछु भने नाच्न आएन, गीत गाउँछु भने गीत पनि गाउन आएन, तपाईँ त हो गफ मात्रै दिनुहुँदैछ।
के गर्नु, यो नेपाल गफै चलेको छ जस्तो लाग्छ कि।
हुन त हो, गफै चलेको छैन त।
अनि छ नि तपाईँहरू कलाकार होइन, कलाकार म एकदम कस्तो सजिलो छ, सजिलो बन्छ होला है कलाकार त है।
छैन नि, मान्छेले हेर्दामा चाहिँ सजिलो भन्छन् होइन, क्यामेरा फेस गर्न धेरै गाह्रो छ। अब अगाडि गएर बोल्न, डाइरेक्टले दिएको रोल अगाडि गएर बोल्न सक्नु पर्यो। मान्छेले यही जो जापत के हो र हामीले गर्न सक्छन्, जब क्यामेरा फेस देखेर डरले भाग्नु भएको देखेको छ कि। तर म के भन्छु नि, यो क्यामेरा फेस गर्न पहिला चाहिँ अभिनय सिकेर अनि पर्फेक्ट हुनुपर्छ र क्यामेरा फेस गरेको हुनुपर्छ, बल्ल सजिलो छ।
हजुर होइन होला, मेरो मैले त सुन्थेँ होइन, केटी मान्छेलाई त कलाकार चाँडै बन्छ अरे होइन, केटी मान्छेलाई सजिलो छ भन्थ्यो, होइन होला नि
खै भएको भए त म अझै योभन्दा अघि बढ्थेँ होला, सजिलो छैन नि।
छैन? केटी मान्छेलाई त आँखा झिमिक्क माल गायब भन्थ्यो, आँखा झिमिक्कै झिमिक्कै त हिरो।
के पैसा हो त्यस्तो सोद्धा रहेछन् अहिले, के पैसा है, अहिले के पैसाले बन्छन् के त्यही भन्दो रहेछ, तर त्यस्तो होइन होइन, के आफ्नो मान्छे हुनु पर्दो रहेछ।
अँ त्यही भने चाहिँ के? ए ए
मलाई चाहिँ अब यहाँसम्म पुऱ्याउनु सपोर्ट गर्ने मेरो दाइ हुनुहुन्थ्यो, सजिलो भयो है।
ए
दाइले गर्दा नि म यो क्षेत्रमा अघि बढेको, कर्ण दाइले गर्दा।
दाइले गर्दाखेरि। अनि तपाईँले लाइफमा होइन नढाँटी भन्नु है, कतिचोटि बजाउनु भयो तपाईँले लाइफमा?
हजुर भन्नु, हजुर भन्नु। के हजुर
त्यही के त, त्यही के त्यही लाज लाग्छ मलाई।
के त्यही भन्नु त, बुझेन मैले त्यस्तो कुरा। मलाई
होइन मादल भनेको कि यस्तो मादल, ए हो, अझ मादल भनेको कुरो बजाउनु भएको छैन एकचोटि नि अहिलेसम्म?
मादल मलाई बजाउनै आउँदैन। हजुर। हजुर
तर खास भन्ने भने मलाई पनि थाहा छैन मादल कसरी बज्छ।
हजुर
तर फेरि म चाहिँ कस्तो भने मादलहरू चाहिँ होइन अब लेडिजहरूसँग चाहिँ गफगाफ गर्ने बेला बजाइ बजाइ लिनु मन लाग्छ क्या, मादल बजाइ बजाइ लिनु मन लाग्छ।
हजुर।
अब तपाईँको के छ योजना? अब हुन्छ नि त, अब एउटा मान्छेको फिलिङ्स हुन्छ, के गर्छु भन्ने कुरा हुन्छ, योजना के छ?
मेरो यही क्षेत्र अघि बढाउने होइन, जति पहिला जति कलाकार भन्न मलाई चिन्नु भएको छैन नि, म किरण भने त्योभन्दा बढी चिनाउनु मन छ, यो क्षेत्र अघि बढाउनु मन छ।
र जुन यहाँको पब्लिकहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो होइन।
अझै हजुर सपोर्ट गर्नुभयो भने योभन्दा अझ अघि बढ्न सक्छु।
एउटा तपाईँ एक्टिङ खतरा गर्नुहुन्छ है,
तपाईँ म गरौँ न त। ल
ल के भन्ने, म के भन्ने?
तपाईँ जे भन्नु पहिला तपाईँ प्रश्न गर्नु न।
ल म बोयफ्रेन्ड तपाईँ गर्लफ्रेन्ड, के सजिलो कि सर्टकटमा तपाईँले सुरु गरौँ न त, गर्नु कि गर्नु होइन, लेडिज फर्स्ट, के गर्ने आफू त फेरि
ल ल है तपाईँ सुरु गर्नु न त। ल नै हजुर कस्तो कमेडी टाइपको कस्तो?
कमेडी टाइपको जस्तो गरे नि हुन्छ।
होइन, मलाई तिमीले के सोचेको? मलाई माया गर्छु भनेर तिमी किन यत्रो दिन हराएको? कि मलाई मन पर्दैन पहिल्यै भन्नु पर्थ्यो।
यस्तो के पहिला पहिला त मन पराएको थिएँ होइन, अहिले अलिक पुरानो हुँदै गयो कस्तो त्यस्तै त।
केटा मान्छे जाति यही नराम्रो के, घरको बुढी हुँदा त बाहिरको केटी राम्रो लाग्छ, त्यही नराम्रो, आफ्नो बुढी हुँदा अर्को बुढी राम्रो लाग्छ नि, यही हो। पहिला चाहिँ मै राम्रो, मै तिमी बिना म बाँच्नै सक्दैन यता भनेर मलाई फसाउने, अहिले चाहिँ मलाई त्यस्तो गर्ने।
अनि त्यो बेला आमा है यसो होइन, पहिला त भेट्ने बेलामा त यसो राम्री देखाएर, पछि त घरमा यसो हेर्न गएको त 2 किलो पाउडर घसेर हिँड्ने रहेछ मोरी। ए त्यो पाउडरले राम्रो बनाएर रहेछ नि त, के थाहा त मलाई। ए तिमी त्यस्तो
अहिले चाहिँ केले राम्रो बनाएको छ फेस हेर्नु न, अहिले चाहिँ कि अहिले पनि पाउडर लाएर जस्तो लाग्यो।
अहिले त खोइ धेरै खाएपछि कस्तो त्यो अमिलो कि गुलियो नि, त्यो अमिलो अमिलो भयो क्या। अनि त्यही भएर मलाई कस्तो यस्तो क्या, अब माइन्ड नगर्नु होइन, अब हामी जे सम्बन्ध हामी भयो है, अब आइन्दादेखि अब हामी त्यसरी छुटौँ क्या है, अब जे भयो भयो, अब
कति सजिलो छुटौँ, म त सक्दैन।
सक्दैन। अरे बाबा कति गर्नु त मैले गरी गरी जति तिमीले सेवा गर्दा गर्दा थाकिसक्यो कि म।
जीवनभरि साथ दिन्छु भनेर त्यत्रो फगाइ फगाइ बिहा गरेर अहिले चाहिँ सक्दैन, छोडिदिन्छु। कति सजिलो केटा मान्छेलाई।
के गर्नु अब सानैदेखि लाग्यो भने एउटासँग मात्र के टाँसेर बस्नु भनेर के।
त्यही हो, केटी मान्छेले युज गर्न खोज्ने त्यही केटा मान्छे जातै नराम्रो के।
तर यस्तो नि त फेरि म त्यस्तो त्यो बेला कस्तो होइन, अब मेरो बाउले त्यत्रो सम्पत्ति जोडिदिएको थिएँ, अब मैले पनि तिमीलाई खर्च गरेको छु नि त त्यत्रो, तिमी त्यस्तो नभन न, अब हामी रिलेसनसिपमा मात्र बसिरहेको छौँ अहिले होइन।
के म सम्पत्ति लागि आएर जस्तो लाग्यो? म त आफूलाई आफ्नो मान्छे सोध्थेँ, म त दुःखसुखमा साथ दिउँला, मलाई दुःखसुख साथ दिनु होला भनेर आएको, किन सम्पत्तिको कुरा गर्नुहुन्छ?
अरे प्रभु, यो नेपालमा पनि विदेशमा जस्तो सिस्टम हुनुपर्छ कि यति समयमा चाहिँ लभ गर्न पाउने, यो टाइम होइन, यति समयमा चाहिँ लभ गर्न पाउने भनेर कस्तो टाइम हुनुपर्थ्यो, कस्तो खतम भयो कि।
है त्यही त।
अनि यस्तो नरिसाउ क्या, म तिम्रो लागि होइन, तिम्रो लागि एउटा ल अब स्कुटी किनिदिन्छु होइन, ल तिमी र म अब होइन छुट्टै छुट्टै बस्ने कि।
म के सम्पत्तिको लागि छोड्छु जस्तो लाग्यो क्या? सम्पत्तिमा मलाई बिक्नु खोजेको हो?
अरे प्रभु, मलाई पनि वाक्क हुन्छ नि त, एकै घरमा त्यही भात खाने, त्यहीँ बस्ने, त्यहीँ रमाउने, मलाई त्यस्तो बानी छैन के। त्यसो नभन कि होइन, हामी मिलेर अब मिलेर बस्ने, अब हामीले पहिला पनि भनेको थियो नि त, अब यसरी एकैछिनमा बस्ने, अब अहिले छुट्टिने कि, त्यस्तो नरिसाउ। म तिमीलाई होइन एउटा स्कुटी दिन्छु, एउटा जग्गा पनि
हुँदैन, जे भने हुँदैन। म छोड्न सक्दैन।
नछोड्ने। अरे कस्तो घाँडो आएर मैले खेलाउनु त भने होइन नि त
म कुनै खेलाउन होइन। अनि कति सजिलोसँग छुट छुट अरे, पहिला चाहिँ के भनेर फगाएर लिएर थियो
तिमीलाई पहिला त अनि यत्रो क्रिमले नै कस्तो राम्री बनायो त, अब अहिले त होइन बिहा।
भनेपछि तपाईँ रूपले माया गर्नुहुँदैछ होइन? एउटा
अनि के गर्नु त, अहिलेको केटाहरूको बानी त्यही त हो नि, कस्तो
मन बुझ्नु छैन, अहिले केटी कस्तो हुन्छ के छ, योसँग मेरो घरबार चल्छ नि हेर्नु छैन, सिधै रूप देखेँ, ओहो रूप देखेँ कति नै के होला रहेछ माने है, स्वर्गको अप्सरा रहेछ माने, अनि त्यही पछि गएर त यस्तो उस्तो भनिदिने हुँदैन, यस्तो हुँदैन।
के गर्नु त, नहुने नहुने।
मबाट कदापि यस्तो हुनेवाला छैन, हेर्नु म छोड्दै छोड्दैन।
फेरि यस्तो नि त, तिमी मेरो घरमा बस्दैन, मेरो घरमा बस्दैन, बाबाआमासँग मिलेर बस्दैन, मेरो बाउ कडक सिंह छ होइन, आमा फेरि एकदम छुची भुत्नी जस्तो छ क्या, तिमी त्यस्तोमा बस्न सक्छ,
हो बाबुआमा त्यस्तो भएर म त्यस्तो होइन नि त। तिम्रो बाबुआमाको किचु सुने म तिमीसँग सक्दैन, म तिमीसँग मात्रै हो।
मिलेर बस्न सक्छ? एउटा कुरो भनौँ, धेरै वर्ष भयो होइन हामी यसो रिलेसनसिपमा बसेको, एउटा कुरो चाहिँ भन्छु है, नरिसाउ ल।
भन्नु त।
अब के गर्नु, अब छुट्छ कि छुट्दैन होइन, छुटाउनु भन्नु। मेरो खास भन्यो भने होइन, जेठी बुढी छ कि घरमा, त्यही भएर म बिहे नगर्ने भने कि
आमा पहिला यो कुरो किन भनेन?
के गर्नु, पहिला त भन्यो, पहिला भन्यो भने त यस्तो राम्री राम्री त
यही त बानी नराम्रो। अब म बाहेक अरू कसलाई पनि भित्रभित्र त्यस्तै गऱ्यो होला होइन, कति केटी घुमायो होला अझ,
के गर्नु, अलि त्यस्तै 17-18वटा मात्रै, त्यस्तो धेरै छैन।
त्यही भएर पो मलाई फगाएर स्कुटर किनी चाहिँ हुँदैन, म त छोड्दैन।
बुझ्यो? अरे प्रभु, कहाँबाट आइलाग्यो,
त्यो जेठीलाई नि भेटेर जेठी र म मिलेर तिमीलाई पक्का म के गर्छु।
अरू अरू त कसरी राम्रोसँग छुट्यो बाबा, यो केटीलाई छुटाउन गाह्रो पो के।
म चाहिँ त्यस्तो हो जस्तो लाग्यो, हुँदैन। म कुनै खेलाउनु पनि होइन, म छोड्नेवाला पनि छैन।
नहुने नछोड्ने,
मबाट त्यस्तो हुँदै हुँदैन।
हत्तेरिका, अब जिन्दगीभर एउटैसँग कुहिएर बस्नुपर्ने भयो, तनाव भयो त।
ए सबैजना त्यही कुहेर मर्छ भनेर फालै पाले बिहा गर्ने हो नि।
के गर्ने अब त, सानैदेखि लाग्यो बानी है, चोरी छुपी खाने बानी कस्तो मिठो लाग्थ्यो।
बेकारमा म आएछु, कस्तोसँग फसेछु नि म, बेकारमा आइरहेछु ला।
हत्तेरी।
यस्तो प्रभु, यस्तो मान्छे कसैलाई पनि नपरोस्।
ए हो, ए म त साँच्चीकै हेर्नु डुबिरहेको, तपाईँ र म है कस्तो जोडी त मिल्ने, साँच्चीकै लाइफमा पनि मिल्छ क्या है।
हजुर हजुर,
कस्तो म त कस्तो एकछिन त होइन अब साँच्चीकै त्यस्तो भएको भएन, साँच्चीकै जस्तो हो कि लाग्यो होइन।
साँच्चीको हो कि जस्तो लाग्यो क्या है हजुर।
अनि आहा
यो चाहिँ हाम्रो नाटक है, नेगेटिभ नसोध्नु होला।
नाटक है अब यो पनि, तर मेरो त मनले त होइन साँच्चीकै सोचिसकेको थियो कि कस्तो मलाई त फेरि अहिलेको
ए हो, फेरि घरको जेठी बुढीले मार्ला नि त।
खास भन्नुपर्दाखेरि
फेरि म किरण कहाँ छ भन्दै खोज्दै आयो भने के गर्ने म?
होइन म त लुकाएर राख्छु, त्यस्तो त छैन।
है, त्यति सजिलो।
ए म त कहाँ लुकाएर राख्छु नि। अब होइन हामी दर्शकहरूलाई पनि हामीले रमाइलो उहाँहरूलाई पनि अलिकति इन्टरटेनमेन्ट दिएँ होइन।
हजुर
अब तपाईँलाई जति पनि चिन्नुहुन्छ होइन किरण केसी भनेर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। आजको हाम्रो यो इन्टरभ्यू हेरेर कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। र जो हामीले जे गरेको छौँ अभिनयहरू डान्स देखायौँ त्यो आफ्नै उठ्ने हो, तर नेगेटिभ नसोध्नु होला होइन। हामीले एउटा कथा मात्रै देखाएको, तपाईँले नाटक देखाएको, त्यस्तो हुनु न उहाँ पनि म पनि है त।
हामी अब एउटा जुन कलाकार होइन, तपाईँ कलाकार हुनुहुन्छ, कलाकारले एउटा कला गरेर देखाउनु भएको छ होइन, त्यसरी नेगेटिभ नसोच्नु होला।
देखाएको मात्रै हो। हजुर हजुर।
र अब तपाईँ आगामी दिनमा के प्रोजेक्ट के छ तपाईँको भन्नुहोस् त?
मेरो त अहिलेसम्म त्यस्तो सोच छैन, यही मात्रै, यही क्षेत्र अघि बढाउनु मन छ।
अनि अब तपाईँ कति वर्ष हुनुभयो तपाईँले? अस्ति पनि इन्टरभ्यूमा हेरेको थिएँ मैले, वर्ष त सोध्नु नमिल्ने थियो होइन लेडिजहरूलाई, सोध
मिल्दैन, म नभनौँ।
नभनौँ।
हजुर।
अनि तपाईँ म जस्तो होइन टक्क लाएर ह्यान्डसम होइन, बोक्स केटा, सरी अलिकति ह्यान्डसम केटाहरू ए काम छैन
तपाईँ जस्तो केटा आयो भने काम छैन, घरमा बुढी हुँदैन त, यहाँ बुढी छ भन्ने मान्छे अर्कोलाई फसाउने पछि तँलाई छोडिन्छ भन्ने मान्छे काम छैन। मलाई कस्तो चाहिन्छ नि, मन विचार जिन्दगीभर साथ दिने बुझ्ने होस्, दुःख सुखमा साथ दिने मान्छे चाहिन्छ।
कस्तो चाहिन्छ? साथ दिन्छु त म, काम छैन।
तपाईँ काम रहेनछ।
फर्स्ट टाइम होइन लाइफमा कसैको इन्टरभ्यू लिँदाखेरि काम छैन रड्डी बोक्स भनेको चाहिँ
र यो जिम्मा चाहिँ मेरो दाईहरूलाई दिन चाहन्छु होइन। अब दाईहरूले जस्तो मेरो लागि सुहाउनु जोडी खोज्नुहुन्छ उहाँसँग चाहिँ ओके, तपाईँ चाहिँ काम रहेनछ।
ए दाइ त्यसो भए अब दाइलाई चाहिँ पटाउनु पर्ला, तपाईँ पटाएर काम छैन।
मेरो दाई फेरि सजिलो पटिनुहुन्छ नि।
कस्तो खालको हुनुहुन्छ? एकदम कडक सिंह हो क्या?
अँ हो, करेक्ट नि।
के बोल्नु बहिनीको बारेमा के बोल्नु हुँदैन, पड्काइदिइहाल्ने गोलीले।
अनि
ओहो ल
यसको लागि चाहिँ हाम्रो कर्ण दाई सम्पर्क गर्नु होला है।
ए सम्पर्क, ए उहाँसँग सम्पर्क गर्नुपर्छ पक्कै पनि।
तपाईँलाई सिधै लखाट्नुहुन्छ भने
उहाँ त उहाँले रक्सी सक्सी के वाइन साइन लिनुहुन्छ कि नै?
उहाँ त्यस्तो घुस खाने मान्छे होइन नि फेरि।
तनाव भयो त्यस्तो बेलामा हो क्या बहिनी पटाउने भने कतिको त बहिनी पटाइदियो, अहिले चाहिँ तनाव हुने भयो ल। अब तपाईँले जसरी भने पटाउन नसक्ने रहेछ होइन।
हजुर
अब हामीले रमाइलो कुराकानी गरेँ। अब तपाईँलाई अब होइन अब कसैले मन परायो भने चाहिँ अलि मन मिलेको अनि के मिलेको हुनुपर्छ
हजुर। मन विचार सोच होइन।
विचार मिल्यो। 32 गुणयुक्त त पाउँदैनन् होला 32 गुणको युक्त त पाउँदैन होला, हामी जस्तै फटाफट त पाउँछन् होला।
अब म यस्तो चाहिँ देखिहाल्नु भएको छ होइन। हजुर। तपाईँ जस्तो फटा मान्छे त पाइहाल्छ जति पनि।
अब तपाईँ कन्ने केटी नै बस्ने भयो, अब तपाईँले बे गर्नुहुन्न पक्कै पनि।
हजुर हजुर।
यस्तो मान्छे त पाउँदै पाउँदैन। बरु म यत्रो संसार म मात्रै थियो एउटा राम्रो मान्छे, म पनि अब तपाईँले फिट भएन छैन, हेर थाहा भइसक्यो।
त्यही त, तपाईँ मात्रै हुनुहुन्छ राम्रो, हेर्दै थाहा भइसक्यो। हजुर।
ओहो ल सर है, अब के गर्नु क्यामेरा सर अब
क्यामेरा अफ गर्न लाउँ क्या है, तनाव भयो जस्तो छ।
भने है म त यसो खास आज के भने होइन, आज खास म होइन तपाईँले पहिल्यैदेखि नै म होइन तपाईँसँग भेट्न मन थियो होइन, अनि तपाईँसँग भेटेर रमाइलो कुरा गर्नु मन थियो। अनि यसो होइन जमघट गरेँ, अब हाम्रो पत्रकार साथीहरू जमघट गरेँ, अनि मैले फकाएर है नभन होइन उहाँहरूलाई नभन्नु होइन, मैले 500 1000 दिएर यसो फकाएर अब उहाँसँग इन्टरभ्यू ल्याए जस्तो गर्छु होइन, म चाहिँ खास प्रपोज गर्छु भनेको, तर फेल खाएँ क्या आज, तनाव भयो आज बिदलीमा कस्तो इच्छा थियो
हजुर। ए कुरा त्यस्तो पो हो। हाम्रो क्यामराम्यान सरलाई अफ गर्न लाउँ क्या, गाह्रो भएर छ तपाईँलाई।
साथी, म त खास इन्टरभ्यू लिन आयो भने कस्तो तनाव भयो नि ल है, बेकारमा आज ल पर्छु भनेको बेकारमा तनाव बनाएको।
हस् हजुर, उहाँ हार खानुभयो मसँग।